धोकेबाज गीतका गायिका एलिना चौहानको यसरी भयो बिहे। हातभरि छपक्के मेहन्दी अनि छेउमै प्रेमीले गीत गाउँदै, छेउमा पत्थरको मुतुले ताली पिट्दै, वाह क्या गजबको दृश्य देखियो। पहिला ब्रेकअप त्यसपछि सिधै बिहे। दर्शकवृन्द, गायिका एलिना चौहानको विवाहले यति बेला भने सामाजिक सञ्जाल निकै नै तताएको छ। केही समय पहिला गायिका एलिना चौहान र विष्णु सापकोटाको ब्रेकअपले सामाजिक सञ्जालमा निकै नै भाइरल बनेर यत्रतत्र बनेको थियो। यति बेला भने गायिका एलिना चौहान र विष्णु सापकोटाले धुमधामसँग बिहे गरेका छन्। गायिका एलिना चौहान र विष्णु सापकोटाको ब्रेकअपपछि फेरि लगनगाँठो जोडेका छन्। यति बेला भने उनीहरूको विवाहको समारोहमा निकै नै तमझम चलिरहेको छ। विष्णु सापकोटाले हिजो मात्र सामाजिक परम्परा रीतिरिवाज अनुसार जन्ती लिएर हिजो साँझ नै झापामा पुगेर उनीहरू रमाइलो गरिरहेका थिए। गायिका एलिना चौहानले भने मेहन्दी समारोह गरेर उनीहरू छरछिमेक र इष्टमित्रहरूलाई बोलाएर उनका निकट गायिकाहरूलाई पनि बोलाएर निकै नै रमाइलो गरेका थिए। यति बेला भने बुधबार अर्थात् वैशाख 5 गते आजको दिन एलिना चौहान र विष्णु सापकोटाले लगनगाँठो जोडेका छन्। दर्शकवृन्द, एकैछिन गायिका एलिना चौहान र विष्णु सापकोटाको बिहेको रमझमलाई पनि हेर्नुहोस् त। हेर्नुभयो, निकै नै रमाइलो अनि रोचक तरिकाले विवाह गर्दैछिन्। केही समय पहिला उनीहरूको ब्रेकअप भएको समाचार सार्वजनिक भएको थियो, तर सबैलाई चकित पार्दै गायिका एलिना चौहान र विष्णु सापकोटाले धुमधामसँग विवाह गरेका छन्। गायिका एलिना चौहानले बुधबार अर्थात् आजको दिन विवाह गरेका छन्। झापाको बिर्तामोड स्थित बिर्ता पार्टी प्लेसमा आयोजित वैवाहिक समारोह उनले प्रेमी विष्णु सापकोटासँग वरमालासहित पहिराएकी छिन्। बेहुला बेहुलीमा ठाडिएका उनीहरू निकै नै खुसी देखिएका छन्। गायिका एलिना चौहान र विष्णु सापकोटाले औँठी साथासाथ पनि गरेका छन्। गायिका एलिना चौहानका आफन्त र निकट कलाकारहरू रचना रिमाल, मेलिना मैनाली लगायतका कलाकारहरू विवाहमा उपस्थित छन्। विष्णु सापकोटाको टिमहरू भने घरबाट जन्ती लिएर मङ्गलबार बेलुका नै झापा पुगेका थिए। अहिले उक्त पार्टी प्लेसमा विवाहको समारोह चलिरहेको छ। भव्य सजावट सहित आयोजित समारोहमा साङ्गीतिक माहौल पनि निकै नै चलिरहेको छ। विष्णु सापकोटाले छेउमै उभिएर गीत गाएका छन् भने हातभरि मेहन्दी लगाएर ताली पिटिरहेका छन् एलिना चौहानले। यति बेला भने उनीहरूको विवाहको समारोहमा निकैजना ठुला वरिष्ठ व्यक्तिहरू पनि आइपुग्नु भएको छ र एलिना चौहानको र विष्णु सापकोटाको विवाहमा निकै नै रमझम देखिएको छ। एलिनाका निकट साथीहरू, कलाकार साथीहरू त्यहाँ उपस्थित हुनुभएको छ। निकै नै रमाइलो तमझमसहित विवाह हुँदैछ। केही समय पहिला गायिका एलिना चौहान र विष्णु सापकोटाको ब्रेकअप भयो भनेर पनि सामाजिक सञ्जालमा निकै नै तातिएको थियो। अस्ति मात्र गायिका एलिना चौहान साइप्रसबाट फर्किएर हिजो मात्रै हतार हतारमा उनले मेहन्दी समारोह गरेका हुन् र विष्णु सापकोटा सामाजिक परम्परा रीतिरिवाज अनुसार हिजो नै जन्ती लगेर झापामा पुगेका थिए। जब विष्णु सापकोटा र एलिना चौहानको ब्रेकअप भएको थियो त्यसै समयमा गायिका एलिना चौहानले पनि कट्टा हानिन्छु गीत निकालेका थिए। त्यही कट्टा हानेको गीत पनि विवादमा आएको थियो। गायिका एलिना चौहानले आफ्नो जीवनसँग मेल खाएको गीत।
गाएका छन् भनेर पनि उनलाई मन पराउने दर्शकहरूले पनि भनिरहेका थिए। त्यसो त गायिका एलिना चौहानले धोकेबाजको गीतसँग पनि जोडेका थिए। दर्शकवृन्द, यो विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। साथै यो भिडियोलाई सेयर गरी सबै नेपालीको हात हातसम्म पुगाउनुहोला।